श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवत् गीते भवदेशिनीम्। नमस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्द यतपत्रनेत्रा। एने त्वया भारत तैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतां देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। परमानन्द परम आनन्द सुखमय भगवानका दिव्यमय कथार समृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज। हे वनमाली श्याम हरे।
कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। भगवान पूर्ण ब्रह्म सनातनम नारायण परो धाम नारायण परोग्रजः नारायण परम देव नारायण पराम गति। यस्तो भगवान हुनुहुन्छ। सो भगवान परमात्मा यस धरणीमा सवारी भइबक्सेर गीतोपदेश रणभूमिका बीचमा गाण्डीवधारी अर्जुनलाई श्रवण गराइरहनु भएको छ। रणभूमिका बीच भन्ने अर्थले सज्जन वृन्दहरू, रण भनेको यो संसार हो। रण भनेको यो सम्पूर्ण सांसारिक प्रपञ्च रणभूमि नै जगत हो। यो रणभूमिका बीचमा तत्त्व वस्तुलाई जान्नु, मूल वस्तुका पछाडि दौडिनु परम आवश्यक छ। किनकि यी सबै स्वार्थपुञ्जहरू छन्। हाम्रा शरीरका कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त, अहङ्कार आदि यी वस्तुहरू के हुन् भन्दाखेरिमा संसारतिर यिनीहरूले लिएर जान्छन्। किनकि विषय प्रवाला भनिएको छ। विषय प्रवाला, विषय यति विशाल छ, त्यसले आफूतिर आकर्षित गरिहाल्दछ। त्यसैले भगवान सच्चिदानन्द आनन्द घन ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभु यही रणभूमिका बीचमा आफूलाई जित्नका लागि, आफैले आफैलाई बोधन गर्नका लागि, आफैले आफूभित्रको सत्य वस्तुलाई बोधन गर्नका लागि जीव मात्रले परम आवश्यक छ भनिकन दिव्यमय अति मनोहारिणी गीता गंगोदकम पीत्वा पुनर्जन्म न विद्यते सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीता मृतम महत् भनिएको छ। अथवा गाईको बछेडो बाछो पार्थ अर्जुनले गाई अथवा भगवान परमात्माबाट गीतारूपी ज्ञान दोहन गर्नुभएको छ। किनकि वक्ता राम्रो भएन भने पनि काम छैन, श्रोतालाई इच्छा छैन, श्रवण गर्ने शक्ति छैन भन्ने वक्ताले बताएर मात्रै के गर्ने? यसैले दुईटै वस्तु मिल्नु पर्दछ। भगवानले आज्ञा हो चारवटा मिल्दा अच्छा हुन्छ, बहुत राम्रो हुन्छ भन्दा कुन कुन चारवटा? ती चारवटा वस्तु हुन् भक्ति, भक्त, भगवन्त, गुरु। भक्ति, भक्त, भगवन्त, गुरु। यी चारवटा वस्तु एकै ठाउँ मिलेपछि पुण्यशील भइहाल्दछ। त्यसमा पनि विशेष गरेर भगवानका अमृतादि वस्तुहरूको जनले श्रवण लाभ गर्नका साथमा ज्ञान बोधन हुन्छ, ज्ञान प्रकाशित हुने गर्दछ। यसैले भगवान सच्चिदानन्द आनन्दघन त्यो रणभूमिका बीचमा सारा काम्य वस्तुहरूले परिपूर्ण भएको जीवलाई कल्याण गर्नका लागि सञ्जीवनी साधक जीवनीयम प्राप्तिं हरेर्वै सरलम ब्रवीति अथवा सरल प्रकारद्वारा यो ज्ञान बोधन गराउने प्रयत्न गरिबक्सिन्छ। र दिव्यमय महामनीषी जनहरूले भगवानको श्रीवाक्य पार्थ अर्जुन एवं सचिदानन्द आनन्द घन श्री हरिका बीचमा जो दिव्यमय ज्ञानोपदेशको दोहन भयो, ज्ञानोपदेशको वाचन भयो, त्यो सरल भाषामा सरल प्रकारले सञ्जीवनी बुटीको रूपमा हामीलाई पनि दिनुभएको छ। यहाँहरू सो दिव्यमय प्रकाशमय श्रीमद् भागवत गीता श्रवण गर्दै हुनुहुन्छ। कस्तो गीता? गीता ध्यायेन शीलस्य प्रणयाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। त्यति मात्र होइन, के भन्नु हो? मल निर्मोचनाम पुंसन् जलस्नानम दिने दिने, अथवा कार्तिक महिनामा गङ्गा तडाग तलाउहरूमा समुद्र आदिहरूमा गएर गरिएको स्नान दान पुण्य कर्म, पञ्चदान पुण्य कर्म। माघ महिनामा कल्पवास बसेर बारम्बार भगवानको ध्यान गरिएको, स्नान दान गरेको यो मङ्गल्यमय समय, भगवानलाई विविध प्रकारका दान पुण्य यज्ञ होम होमादि गरेको, स्नान गरेको पुण्यभन्दा वैशाख मासमा विशेष गरेर भगवानका शरीरभरि अक्षय हुने गरिकन श्रीखण्ड अङ्गराग चढाएर पूजा गरिन्छ। यहाँले पनि गर्नुभएको होला, गर्नुहोस्। त्यो अङ्गराग चढाएर पूजा गर्ने वैशाख महिनाभरि जनहरूले व्रत धारण गर्दछन्, स्नान गर्दछन्, तीर्थाटन गर्दछन्, भगवानका मङ्गल्यमय गुणहरूको गान गर्दछन्, राम्रा राम्रा अनुष्ठानहरूको त्यस समयमा प्रारम्भ पनि हुन्छ, अनुष्ठान बन्दछ। योगेन्द्र सन्त महामुनिन्द्र जनहरू यसै समयमा लक्ष्मीपते सुरगुरु प्रणिपत्य मूर्धः याचेवनं द्विजवरो मुरलीधराख्यो भद्रं करोतु सततं बदरी विशाल, अथवा श्री बदरी नारायण अथवा भूवैकुण्ठ, भूवैकुण्ठ केदार खण्डान्तर्गत श्री बदरी नारायण भगवान, मुक्ति नारायण भगवानको कपाट खुल्छ, ढोका खुल्छ। 6 महिनासम्म देवताले पूजा गर्नु हो, 6 महिनासम्म मानवले पूजा गर्नुपर्छ। अनि त्यसमा सम्पूर्ण जनमानसहरू वैशाख महिनाको अक्षय तीज आयो रे भनेपछि के को तीज भन्दा भगवानको पूजा गर्न पाएपछि तीज आयो, खुसी हुन्छ, जीवको दुःख हरण हुन्छ। चन्दन भगवानलाई चढाउन पाएपछि श्रीधाम वृन्दावनमा 56 कोटी कति कति अब घर घर मन्दिर ठाकुर सेवा, 56 करोड त मन्दिरै छन्, सेवा यतिकै प्रकारको भएको मानिन्छ। घर घर जति घर छन्, जति ठाउँ जनहरू छन्, जति स्थानहरू छन्, सबै ठाउँमा मन्दिर, सबै ठाउँमा राधा कृष्ण देव प्रभु गौरी शङ्कर प्रभु ठाडो हुनुहुन्छ, राज गर्नुभएको छ। सन्निहितो हरि, त्यो भगवानको घर हो, कहाँ कति कहाँनिर मन्दिर होला भन्नु पर्दैन हामीले, एक एक कणमा नै त्यहाँ ब्रजराज प्रभु राज गर्नुभएको छ। त्यही ब्रजराज प्रभुको आज शरीरभरि अङ्गराग चढाएर जुन स्नान गराइन्छ, अङ्गरागकै पोसाक बनाइन्छ अथवा श्रीखण्डको पोसाक बनाइन्छ, श्रीखण्डकै मुकुट धारण गराइन्छ। अनि भगवानका मङ्गलमय गानहरू गाएर जनहरूले आफूलाई पनि त्यो आनन्द विभोर बनाउने गर्दछ। हो, सोही भगवान परब्रह्म परमात्मा वृन्दावनमा बाल्य लीला समाप्त गर्नुहुन्छ, मधुपुरीमा कंसलाई वध गरी बक्सिन्छ, भौमासुर उद्धार गरेर 16,108 रानी पटरानीहरूका साथमा भगवान विवाह गरी बक्सिन्छ। अनि त्यो भगवान परमात्मा फेरि, त्यो भगवान फेरि द्वारकाको दिव्य लीलाहरू गरिबक्सेर सौराष्ट्रको भेरावल सवारी भइबक्सिन्छ। भेरावलमा भगवान आफ्नो शरीरको समाप्त गरिबक्सिन्छ। दाउदयाल समुद्रमा गएर आफ्नो शरीर महादेवको ध्यान गर्दै आफ्नो शरीर प्रवाहित गर्नुहुन्छ। आज पनि सो दर्शन गर्नका लागि हामी जान्छौँ जहाँ कृष्ण दाउ दयाल प्रभु स्वधाम गमन भयो। आज पनि सो ठाउँ उजाड छ। सज्जन वृन्दहरू, गएर दर्शन गर्नुहोस्। सौराष्ट्र सोमनाथको यो परम पावनी स्थान छ, त्रिवेणी सङ्गम छ। यहाँ गएर एकचोटि आफ्नो पितृहरूलाई सम्झने, भगवानका गीता पाठ एकदम भगवानले बक्सेका ज्ञानहरूलाई एकचोटि त्यहाँ ध्यान गरेर आफूले बस्ने ठाउँ हो सौराष्ट्र वेरावल अथवा सोमनाथका परम सान्निध्यमा भगवान परमात्मा कृष्ण र दाउ दयालले आफ्नो दिव्यमय मानव तनुलाई विसर्जन गरेर स्वधाम सवारी भइबक्सेको थियो। भगवानको पार्थिव यो दिव्यमय चतुर्बाहु नारायण स्वरूप श्री बदरी नारायण प्रभुमा प्रभुले राज गर्नुभयो। त्यसैले त्यो भगवानको दिव्य श्री विग्रह भू वैकुण्ठ भनेर हामी भन्दछौँ। अक्षय तृतीयाका दिनमा यो दिव्यमय भूवैकुण्ठ बदरी विशालको दर्शन गर्न देवताहरू, अप्सराहरू, किम्पुरुषहरू, वायु देवताहरू, यक्षहरू, भगवान महादेव पाल्नुहुन्छ। भगवान महादेवको आराधना चतुर्बाहु नारायण प्रभुले गर्नुहुन्छ, किनकि अर्काको घरमा बसे त भाडा तिर्नु पर्यो परेन। केदार खण्डे अन्तर्गतः बदरी नारायणो देवः भनिएको छ। अथवा अलकनन्दाका यो पावन्यमय तीरमा बदरीका बीचमा अथवा वैरका बोटहरूका बीचमा भगवान बदरी नारायण प्रभु राज गर्नुहुन्छ। यो भूवैकुण्ठमा भगवान परमात्माको दिव्यमय सेवा जनहरूले गर्नुभएको छ। महामुनेश्वरहरू यहाँ आउनुहुन्छ, तपस्वीहरू आउनुहुन्छ, योगेश्वरहरू आउनुहुन्छ र अक्षय तृतीयाका दिनमा 6 महिनाका लागि यो ढोका खुल्छ। जब लक्ष्मी पूजाका दिन हजारौँ करोडौँ दीप प्रज्वलन गरेर भगवानलाई निराजन उतारिन्छ अनि साइत समय गुरु महाप्रभुहरूले हेरेर यो ढोका बन्द हुन्छ। जुन दीप बालेर बन्द हुन्छ ढोका, त्यो दीप 6 महिनापछि पनि बलेको नै दर्शन हुन्छ। यो दिव्यता छँदैछ, यो कहिले कली आउँदैन यहाँ। त्यसैले जनहरूले शरीर छोडेपछि बदरी नारायणभन्दा अलिकति माथि ब्रह्मक्षेत्र, यो दिव्यमय क्षेत्रमा आफ्नो शरीरलाई एक दिन राखिदिनुहुन्छ। एक दिन त्यहाँ राखेर दोस्रो दिन मात्र संस्कार हुन्छ। कारण किन भन्दाखेरिमा यो शरीर त्यहाँ पुग्न नै सक्दैन। जन्म मृत्युका कारणले जनहरूको बुद्धि नै कमजोर परिसकेको हुन्छ, कहाँ परमात्माको दिव्य त्यतिर जाने होला। यसैले शरीर प्राएर, बुद्धि भएर, विवेक भएर, धन भएर जन्म प्राप्त गरेर सज्जन वृन्दहरू एकचोटि बदरी नारायण प्रभुको दर्शन गर्नुपर्छ। लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटभारे भूयात बदर्याधिपते तव सुप्रभातम। भगवान परमात्मा यस्तो प्रकारद्वारा योगीहरूले जगाइरहनु भएको छ। सबै आउनुभएको छ, मुनिन्द्र महापुरुषहरू आउनुभएको छ। भगवान हे लक्ष्मीपति नारायण प्रभु अझ सर्वदा जागा भइबक्सियोस्। अब हामी यहाँ दर्शन गर्नाले, अलकनन्दा मन्दाकिनीमा स्नान गर्नाले, जल भगवान शिवलाई निवेदन गर्नाले, अन्न कूट भगवानलाई निवेदन गर्नाले जुन पुण्य हामीलाई मिल्दछ त्योभन्दा खण्ड गुणा ज्यादा फल भगवानले वाचन गरिबक्सेको गीता रूपी अमृतमा डुबुल्की लगाउनाले मिल्दछ। यसैले सञ्जीवनी बुटी भनेको छ। सञ्जीवनी साधक जीवनीयम, साधकलाई जीवन यो सञ्जीवनी बुटी लगाउनाले मिल्दछ। साधक खुसी हुन्छ, प्रसन्न हुन्छ, अर्को चिज खोज्नु परेन नि।
त्यसैले गीत गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। गीता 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 नाम उच्चारण गरेर जल खायो भने शरीरमा धेरै रोगहरू जाति हुन्छ। किनकि औषधि जाह्नवी तोयम वैद्यो नारायणो हरि। औषधिमा भगवान नारायणको शुभ आशीर्वाद रहेको हुन्छ, जलमा भगवानको चरण कमलको आशीर्वचन रहेको हुन्छ। भगवान महादेवको जटाबाट झरेकी हुनाले यी गङ्गा महारानीको जल परम पावन हुन्छ। यसैले हामीले गङ्गामा स्नान गर्नुपर्दछ। यी झरिरहेका हाम्रा छहराहरू छन् नि, हिमालयबाट बगेर आइरहेका यी अमृतमय जलहरू बगेर आएका छन्, साधारण होइनन् सज्जन वृन्दहरू। तर त्योभन्दा पनि विशेष के भयो भन्दा भगवानले बोली बक्सेका गीतारूपी ज्ञानलाई गाउनु, गीतारूपी ज्ञानलाई अनुसन्धान गर्नु अनि आनन्दले रमाउनु, संयमी हुनु, मनलाई दौड नलगाउनु, कता मन लाग्यो त्यतै गुडुडुडुडुडु नजानु, कहाँ पुगिन्छ पुगिन्छ। त्यसैले संयम गर्ने तरिका, जनलाई छुट्याउने तरिका, कर्म गर्ने विषय, उद्धारणको विषय, धनको विषय, राजयोग राजगुह्यको विषय, विश्वरूप दर्शनको विषय, विभूतिको विषय, भक्ति योगको विषय, धर्म धन व्यवस्थाको विषय, भगवानले सबैको विषयमा गाण्डीवधारी अर्जुनलाई बोधन गराउनु भएको छ। पार्थले राम्ररी पघारेर दुनु भएको छ। सज्जन वृन्दहरू, यसैले कथा भन्दाखेरि कथावाचकले कस्तो भन्यो भन्ने होइन, कथावाचकलाई कथा भन्ने माहौल बनाउनुहोस्, उसले बोल्दछ, तपाईँहरूलाई फाइदो पर्छ। कथावसानी निज लाभ पूर्णम प्रेमागतम भागवतम शनै शनै। अथवा सुखदेव महामुनि जब यज्ञमा आउनुभयो के भन्दै आउनुभयो? कसैलाई नमस्कार के छ कसो छ भन्दै आउनु भएन। निज लाभ आफ्नै आनन्दमा रमण गरिरहनु भएका, आफैमा आनन्दले मग्न भएका, मनमा बारम्बार भगवानको नाम उच्चारण गर्दै आनन्दले मग्न हुँदै आउनु। यी आनन्दका सागर आएको देखेर भगवानलाई पनि वैकुण्ठमा रहने इच्छा भएन। आगच्छ भगवान देव स्थाने जात्र स्थिरो भव भनेर बोलाएका थिए। सबै आए, भक्ति आउनुभयो, ज्ञान आउनुभयो, वैराग्य आउनुभयो, राज गर्नुभयो भगवान। सबै आनन्दमा झुमेको देखेर प्रहलादस्तालधारी तरल गतितया चोद्धवो कांशधारी वीणाधारी सुरर्षि सुरकुशलतया राग करतर्जुनो भूत इन्द्रोवादी मृदङ्गम जय जय पुकार कीर्तयेते कुमारा। सबै आउनुभयो, अन्तिममा भगवान पनि आउनुभयो। त्यसैले जहाँ भक्त हुन्छन् सज्जन वृन्दहरू त्यहाँ भगवान पाल्नुहुन्छ। जहाँ जिज्ञासु पुरुषहरू बस्दछन् त्यहाँ ज्ञानको वर्षा भएको हुन्छ। जहाँ भक्तिले ओतप्रोत भएका जनहरू रहनुहुन्छ त्यहाँ भगवान नृत्य गर्नुहुन्छ। ज्ञान भक्ति र वैराग्य नृत्य गर्दै आउनुहुन्छ। अनि के चिजको कमी भयो अब? धर्मले के दिन्छ सज्जन वृन्दहरू? धर्मले त्याग मात्रै दिँदैन, धर्मले अर्थ पनि दिन्छ, सम्पदा दिन्छ। अर्थ, धर्म, धर्म पनि दियो। धर्म भनेको धर्मो रक्षति रक्षतः। धर्मलाई तपाईँले रक्षा गर्नुभयो भने धर्मले तपाईँलाई रक्षा गर्छ। धर्म भनेको मेरो सर्वस्व हो। धर्मै छैन, भगवानले आज्ञा भयो, धर्म नष्ट भएपछि कुल नष्ट हुन्छ, कुल नाश भएपछि ग्राम नष्ट हुन्छ, ग्राम नाश भएपछि देश नाश हुँदै हुँदै जान्छ। त्यसरी धर्म नष्टे कुले कृष्ण मधर्मो भवत्यतः। आफ्नो धर्ममा रहेर हे पार्थ काम गर, आफ्नो ठाउँमा उभिएर काम गर्नाले धर्म पनि बच्छ, काम पनि बच्छ, सम्पदा पनि बच्छ। यसैले धर्म, अर्थ, काम, मोक्ष यी चारै प्रकारका सम्पदाहरू केवल धर्ममा अडेको हुन्छ। केवल भगवानका शरण ग्रहण गर्नाले, भक्तिमय भगवानका अमृतहरूको आस्वादन गर्नाले, सुखमय भगवानको दिव्यताको स्वरूप गान गर्नाले प्राप्त हुँदछ भनेर भगवानले आज्ञा भएको छ। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणाम कामरूपेण कौन्तेय दुष्पुरेण नलेन च। भगवानले भन्नुभयो ज्ञान स्वरूप आत्माको ज्ञान बढी कठिनताबाट प्राप्त भएको हुन्छ। त्यसैले काम रूप नित्य बैरी हो भनेर उसले बुझ्छ। काम रूप चाहिँ बैरी हो, किनकि त्यो बैरीका कारणले कामले के गर्यो तिमीलाई भन्दाखेरिमा उल्टो बनाइदियो। यी सब जो तिम्रो आबन्ध उल्टो भएका छन् नि काम वासनाले हो। यदि तत्त्व बुझ्थे भने यो प्रकारको भावना आउँदैन थियो। त्यसैले हे पार्थ, ज्ञान बुझ्नुहोस्। ज्ञान बुझ्नका साथमा काम रूपी विषय आफै पर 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 जान्छ। कस्तो प्रकार भन्दा उदाहरण दिनुहुन्छ, जसरी सूर्य उदय हुन्छ, बिस्तारै अँध्यारो आफै भागेर जान्छ, जा भन्नु पर्दैन। रातभरि बसी अँध्यारो त जा भन्नु पर्दैन। सूर्य उदय भए ऊ कहिले गयो गयो हामीलाई थाहै भएन, हामी उठ्दा उज्यालो भइसक्यो हुन्छ। यस्तै ज्ञान बोधन हुनका साथमा काम रूप विषय आफै आफै हराएर जान्छ। यसैले नै जीवहरू बैरी हुने गर्दछन्। काम पुरा नभएपछि त्यहाँ धर्म अर्थ काम मोक्षको विषय रहँदैन, एउटा आफ्नो स्वार्थ मात्रै रहन्छ। यी तिम्रा सब जनहरू स्वार्थी हुन्। त्यसो हुनाले यी स्वार्थी जनहरू आफ्नो भाग भोगका लागि मर्न तयार भएका छन् भन्ने तिमीले बुझ भनेर भगवानले गाण्डीवधारी अर्जुनलाई यो दिव्यमय अमृत श्रवण गराउनु भयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय र समृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।